आज रवि लामिछानेको नाम उछलकुद गर्नेहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु जरुरी छ। गगन थापाजी, तपाईँ रवि लामिछानेको उछिटो काट्न त सक्नुहुन्छ, तर के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? तपाईँ हिरामा हिरा, कोहिनुर हिरा जस्तो हुनुहुन्छ। के तपाईँले आफूलाई शुद्ध राख्न सक्नुहुन्छ? हामीले रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भनेको छैनौँ। म बालेन शाहजीलाई पनि आग्रह गर्न चाहन्छु, अहिले काठमाडौँ महानगरपालिका, Kathmandu metropolitan is not only metropolitan city, it is the capital city. यो देशको राजधानी पनि हो। हामीले यी अहिले गहिले भैले नथु खैले कुडा कर्कट झारपत्कर भनेर ह्याकुलाले पेलिरहँदा जनताले किन उहाँहरूलाई जिताउनु हो? एकचोटि भोट दिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी घमण्डले फुलेल भएर आफूलाई देवाधिदेव महादेव सम्झिएर एकदमै धन्यवाद। यो गौरवशाली र विशेष समारोहमा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, देश दरार व्यक्तित्व, हाम्रा अग्रज, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो नामको झन्डा लहराउनु भएको आदरणीय व्यक्तित्व, नेपाल पत्रकार महासंघका पूर्व सभापति स्वनामधन्य श्री तारानाथ दाहालज्यू, त्यसै गरी लोकनाथजीलाई पनि तपाईँले देखिरहनु भएको छ, लोकनाथ सुनालजी, जो आफ्नो आवाज हरदम विकृति विसङ्गति विरुद्ध बुलन्द गरिरहनु भएको छ। त्यस्तै आदर्श छेत्रीजीले शिरमा कफन बाँधेर, कात्रो बाँधेर यहाँ उपस्थित हुनुभएका तमाम भ्रष्टाचार र बेथिति विरोधी अभियन्ताहरूको प्रतिनिधित्व गर्दै आफ्नो उद्घोषलाई बहुत सठिक ढङ्गले यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ। काव्यात्मक त्यो शैलीलाई सलाम गर्न चाहन्छु। यो भूभागको एक प्रतिष्ठित व्यक्तित्व श्री कोमल लामिछानेज्यूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँसँग कैयौँ कप चियाहरू हामीले विगतमा खाएर भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध कसरी जान सकिन्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने लामो लामो बहस पनि गरेको मलाई आज पनि सम्झना छ। त्यसै गरी पूर्व डिएसपी प्रखर वक्ता श्री केपी शर्मा, हुन त यो देशको सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू छ, उहाँको नाम मिल्छ, संयोग हो। र त्यसै गरी यो ड्यासमा बसेर यो गरिमामय सभाको शोभा बढाइरहनुभएका, शिरमा कात्रो बाँधेर भ्रष्टाचार र विकृति विरुद्ध धावा बोलिरहनुभएका मेरा मित्र किरण केसीज्यू, त्यस्तै राजेन्द्र ताम्राकारजी र अनगिन्ती अन्य वक्ताहरू जस्तो उत्तम पुडासैनीजी, जो कान्तिपुरमा पत्र लेखेर राष्ट्रको ध्यान आकर्षण गर्दै अगाडि बढ्नु भएको छ। यो गोकर्णेश्वर, जसलाई हामी जोरपाटी क्षेत्र पनि भन्छौँ, यो मेरो कर्मथलो पनि हो। म यहीँ बसेर मेरा जवानीका दिनहरूमा सङ्घर्ष गरेको अहिले पनि थाहा छ। रामेशजीको गीत छ, सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष। सङ्घर्ष त संसारभरि छ साथीहरू। इजरायल र इरानको बिचमा अब के हुने हो, प्यालेस्टाइनको मुद्दा के हुन्छ, मध्य पूर्वले कतै थर्ड वर्ल्ड वारको दावा नल त झस्दैन भनेर धेरै मान्छेहरू आतङ्कित भएका छन्। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी पनि डायस्पोरामा छरिनु भएको छ। त्यसकारण आउनु साथीहरू, हामी हाम्रो सुरक्षाको निम्ति पनि एकछिन सोचौँ र यो भ्रष्टाचार रूपी क्यान्सरलाई जरैदेखि उखाल्नुपर्छ भनेर राजु सुनुवारजी अहिलेदेखि होइन, मलाई सम्झना छ, उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो, हामीसँग वाद विवादमा भाग लिनुहुन्थ्यो, बहुत जुझारु व्यक्तित्व हुनुहुन्छ। र यो अभियानका तमाम साथीभाइहरू जसले शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्दै भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, भ्रष्टाचारी र अपराधी कसैको छोरो पनि हुन सक्दैन। भ्रष्टाचारी र अपराधीलाई आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर जबरजस्त खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहनुभएका आदरणीय महानुभावहरू मैले देखिरहेको छु। सङ्ख्यात्मक रूपमा हामी धेरै छैनौँ, तर गुणात्मक रूपमा एक चिङ्गारी एउटै झिलको आगोले पनि खरमा आग लागि गर्न सक्छ। मामुली बाँदर सम्झिएर छोडिएको हनुमानले कहिलेकाहीँ रावणको लङ्का राख गर्न सक्छ भन्ने कुरा पनि भुल्नु हुँदैन। त्यसो भएको हुँदाखेरि भाषण भूषणले अति नै कमाल गर्यो भनेर भन्न सक्ने ठाउँै छैन, किनभने जननेता मदन भण्डारीले उहिले भन्नुहुन्थ्यो भाषणले चिउरा भेट्दैन। राजनेता श्री बीपी कोइरालाज्यूले भन्नुहुन्थ्यो समाजका किरा मकौडा जस्तो भएका विकृतिजन्य तत्त्वहरूलाई धोई पखाली गर्नुपर्छ। खोइ यो समाजमा सुशासनको भाषण भएको वर्षौं भएको छ, तर हामी लकिरको फकिर जस्तो भएर किन हिँडिरहेका छौँ? सायद आयोजक महोदयहरूमा मेरो मन्तव्य अलिकति लामो लाग्न सक्छ। म एउटै कुरो तपाईँहरूलाई भन्न सक्छु कि याद गर्नुहोला, सटानिक भर्सेस र मिड नाइट चिल्ड्रेनका लेखक, विश्व प्रसिद्ध लेखक सलमान रुश्दीले जब विकृति विसङ्गति विरुद्ध कलम उठाउनु भएको थियो, आयतुल्लाह अली खोमेनीको सत्ताले उहाँमाथि फतवा जारी गरेको थियो। दसैँमा दसैँलाई खेदियो, आवाज बुलन्द गर्नेहरूको शिर काटिएको छ, दुनोले सत्य कुरा बोल्दा उहाँलाई आगोमा फ्याँकियो, सुकरातलाई हेमलक विष पिउन बाध्य बनाइयो। म आज देखिरहेको छु जनआन्दोलनमा आवाज बुलन्द गर्ने ती अनुहारहरू आज किन घोसे मुन्टो गरेर हिँडिरहनु भएको छ? तपाईँहरूको नैतिक पुँजी किन सखाप भएको छ? र म तपाईँलाई भन्न चाहन्छु, जब जब विकृति विसङ्गति विरुद्ध तपाईँहरू निर्मम तरिकाले अगाडि बढ्नुहुन्छ, मलाई 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले लेखेको त्यो पंक्ति याद आउँछ। कुनै समय सबभन्दा बलशाली मान्छे, नैतिकताको आधारमा सबभन्दा ठिङ्ग उभिएको मान्छे अर्को समयमा गएर विकृति विसङ्गतिको वाहक पनि हुन सक्छ। भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी भएकाहरू पनि हामीले निकै देखेका छौँ। ती चप्पले, झोले, झाम्टे अनि छाप्रेहरू आज महले भएका छन्। कसरी? त्यसकारण तपाईँ गाडी चढ्नु हुँदैन, यो मैले भनेको छैन। तपाईँले राम्रो राम्रो घरमा बस्नु हुँदैन, मिठो मिठो खानु हुँदैन भनेर यस खालको उल्फा कुरा मैले गरिरहेको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, के तपाईँको धन सेतो हो? हाम्रो शास्त्रले पनि धनका विभिन्न प्रकारहरूको व्याख्या गरेको छ। म यति कुरा भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक खण्ड ठक्कर खाएर पनि यदि तपाईँको चेत खुल्दैन भने, तपाईँको घैँटोमा घाम लाग्दैन भने, कठै बडा राम राम त भन्न सकिएला, तर कहाँ त कहाँ थाप्न सकिएला। म यही भन्न चाहन्छु, आज रवि लामिछानेको नाम उछलकुद गर्नेहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु जरुरी छ। फैज अहमद फैजको एउटा गजलको शेर छ, अनुहारमा दाग छैन, अनुहारमा दाग छ, ऐना पुछेर हुँदैन। त्यसैले तपाईँ पहिला आफूलाई निट एन्ड क्लिन राख्न सक्नुहुन्छ कि हुन्न, सवाल त्यो। गगन थापाजी, तपाईँ रवि लामिछानेको उछिटो काट्न त सक्नुहुन्छ, तर के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? तपाईँ हिरामा हिरा, कोहिनुर हिरा जस्तो हुनुहुन्छ? के तपाईँले आफूलाई शुद्ध राख्न सक्नुहुन्छ? हामीले रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भनेको छैनौँ। Above the constitution, I am the state भनेर कसैले लुईको भुइँ नलाए हुन्छ, तर छानबिन हरेक माथि हुन्छ। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यतामा पनि हामी छौँ। म बालेन शाहजीलाई पनि आग्रह गर्न चाहन्छु, अहिले काठमाडौँ महानगरपालिका, Kathmandu metropolitan is not only metropolitan city, it is the capital city. यो देशको राजधानी पनि हो। हामीले यी अहिले गहिले भैले नथु खैले कुडा कर्कट झारपत्कर भनेर ह्याकुलाले पेलिरहँदा जनताले किन उहाँहरूलाई जिताउनु हो? एकचोटि भोट दिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी घमण्डले फुलेल भएर आफूलाई देवाधिदेव महादेव सम्झिएर अनि त्यसपछि अरूलाई जहिले पनि सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच सम्झेर यदि तपाईँ पेलपाल झेलझाल ठलठाल गर्नुहुन्छ भने भगवानले तपाईँको घमण्डलाई परशुरामको बञ्चरोलाई जस्तै निषेध गरिदिन सक्नुहुन्छ, समाप्त पार्न सक्नुहुन्छ। यो कुरा ख्याल राख्नु होला। म पनि यहाँ माइक्रोस्कोप लगाएर, टेलिस्कोप लगाएर बेला बेलामा हेर्ने गर्छु यो ठाउँका मानिस, पात्र, प्रवृत्ति। यो गोकर्णेश्वर पवित्र।
मन्दिर यहाँ छ, तपाईहरु दिनौं घण्टा बजाउन जानुहुन्छ, आरती उतार्नुहुन्छ। के तपाईहरुले मनभित्रको राक्षस शैतानलाई समाप्त पार्नु भएको छ? के तपाईले कुनै गरिबलाई दान गर्नुभएको छ? मैले आफ्नो घाँस काटेर गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गा बेचेर 30 लाख रुपियाँ दान गरिरहँदा मलाई खिसी थ्योरी गर्ने पागल भन्नेहरूलाई म भन्न चाहन्छु, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनलाई पनि आफ्नो समयमा पागल बनेका थिए, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल करार गरेका थिए। त्यसैले म आशिका तामाङ बहिनीलाई पनि भन्न चाहन्छु, एकपटक तपाईँ यो जोरपाटीतिर पनि आइदिनु होला। या हात लम्काउने आँखा चम्काउनेहरू धेरै छन् र कहिलेकाहीँ ताजुब लाग्छ। हेमावती नन्दन बहुगुणालाई भारी मतका साथ जित्ने अमिताभ बच्चनले उहिले के भन्नुभएको थियो? I am not fit for politics. किन त्यसो भन्नुभयो थाहा छ? राजनीतिमा अहिले सात्विक विचारहरू लगभग सत्यानाश भएको छ, तामसिक विचारहरूले ताण्डव गरिरहेको छ, भैरव नृत्य गरिरहेको छ। जो मान्छे डन भयो, जो मान्छे गुन्डा भयो, जो मान्छे आवारा भयो, मावाली भयो, र जो मान्छे जति हरामखोर भयो, जो मान्छे जति हाउडे हुन सक्यो, तिर्दै नतिरेको ब्लड मनी पनि तिरेर नेपालमा मैले मान्छे ल्याएँ भनेर हवाई गफ दिन सक्यो, जसले हिरासतमा भएर मात्रै हो 8-10 ट्रक खाद्यान्न पठाइदिन्थे भनेर अहिले पनि नेपाली जनतालाई हेपिरहेको छ। त्यो मान्छेलाई यदि तपाईँ अगुवा बनाउनुहुन्छ भने तपाईँ पछाडि पर्ने निश्चित छ। त्यसैले पात्र चयनमा हामी भावुक हुनु जरुरी छैन। दलभित्र पनि असल मान्छे छन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि या चिड थम्याइसक्नु भएको छ, छोटो भनेर लेख्नु भएको छ। अन्तिममा म यही भन्छु, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। गडगडाएर आउँदो रहेछ खहरे, तर नदी रमेश विकलको कथा जस्तै अविरल बगिरहँदो रहेछ। र उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। वास्तवमा विनयशील व्यक्ति, वास्तवमा समाजलाई केही दिनको निम्ति आएको व्यक्ति नै यो समाजलाई योगदान गर्न सक्छ। त्यसैले जिब्रान खलिलको एउटा भनाइ छ, हुन त victory has thousand father but defeat is always orphan भनेर विश्व प्रसिद्ध आफ्नो भनाइ राख्थे। जोन एफ केनेडीको भनाइ भनेर पनि यो भनाइलाई भन्नुभयो, तर यो जिब्रान खलिलको नसोच तिमीले देशलाई के दियौ, सोच देशबाट तिमीले के लियौ। हामीले यो मातृभूमिबाट धेरै कुरा लिएका छौँ। हामीले यो आमाको 10 धारा दुधको भार तिर्नु परे जस्तै मातृभूमिको पनि भार वहन गर्नु परेको छ। त्यसैले म भन्न चाहन्छु, आउनुहोस् हातमा हात काँधमा काँध मिलाएर यो देशको राष्ट्रियताको विकासको निम्ति, यो देशको समृद्धि विकासको निम्ति, राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढ्नुपर्छ। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध निर्णायक रूपमा धावा बोल्नुपर्छ, शिरमा कफन बाँध्नुपर्छ। तपाईँहरूले कात्र बाँधेर क्रिया गर्नुभएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध यदि तपाईँहरू धावा बोल्नुहुन्छ भने I am always with you.